आज कार्तिक 18 गते कञ्चनपुरमा आज बिहान आकाशमा बादल लागेको थियो भने केही बेर हुस्सु पनि लाग्यो। आज दिनैभर आकाशमा बादल रह्यो। केही क्षेत्रमा फ्याटफुट्ट अर्थात् हल्का वर्षात पनि भएको छ। यस्तै कार्तिक 18 गते आज बेलुकी अधिकांश क्षेत्रमा बादल लागेर मौसम चिसो हुने र केही क्षेत्रमा हल्का वर्षात हुने जल तथा मौसम विज्ञान विभागले जानकारी गराएको छ। अहिलेको यो समयमा बिहान र बेलुकी हल्का हुस्सु लागेर चिसो बढिरहेको छ। यस्तो बेलामा बालबालिका, वृद्ध वृद्धाहरूलाई बढी सजगता अपनाउन चिकित्सकहरूले आग्रह गर्नुभएको छ। भोलि कार्तिक 19 गते पनि बिहान हुस्सु लागेर चिसो बढ्नेछ। केही क्षेत्रमा हल्का वर्षात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस्तो बेलामा बादल लागेर गड्याङगुडुङ भई चट्याङ पर्ने जस्तो भई घरभित्रै सुरक्षित बस्न मौसमविदको सुझाव छ। खेत, चौर, खोला, पोखरी जस्ता क्षेत्रहरूमा चट्याङ परेको बेला जान नहुने मौसमका जानकारको भनाइ छ। मौसम सम्बन्धी थप जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट dhm.gov.np, फेसबुकमा mfd.nepal.5, ट्विटरमा dhm_weatherमा गएर जानकारी लिन, फोनबाट निःशुल्क रूपमा जानकारी लिनको लागि 1155 वा 014113345, 014113191मा गएर जानकारी लिन सकिन्छ।